सम्पूर्णमा मेरो सेवा सेवाहरू and welcome back to my new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन छु गाउँ आएदेखि। अनि गाउँमा एउटा डिफ्रेन्ट कुरा चाहिँ के हुन्छ भने अहिले बिहानको 7 बज्न लाग्यो। यतिखेर अब बजारतिर हुँदाखेरि चाहिँ, कोठातिर हुँदाखेरि चाहिँ मस्त सुतिरहेको हुन्छ, 6 कतिखेर बज्यो थाहा नै हुँदैन। तर गाउँ आएपछि चाहिँ 7 नबजिकन खाजासाजा सब खाइसकेर यसरी गोठतिर आएको छु। तपाईँहरूले सोचिरहनु भयो होला यो केटा नि गोठमै सुत्यो क्या हो भनेर, तर गोठमा सुतेको छैन म। अहिले म यी खुकुरी सुकुरी बोकेर बारी जोत्नु छ, त्यही भएर चाहिँ म तयारी भएर आएको छु। अनि हिजोको भिडियो चाहिँ मैले बनाइनँ, अब भनौँ न। अनि मैले यो आज भिडियो सुरु गरिरहेको छु। आज चाहिँ मेरो लास्ट डे पनि हो घर बसाइ। अब आज हामी फेरि निस्किन्छौँ अनि भोलिदेखि अब ड्युटी जानुपर्ने हुन्छ। र आज लास्ट डे। हिजो चाहिँ हामीले घरको काम गरियो। घरमा एउटा कुरा चेन्ज गरेको छु, त्यो कुरा भरे तपाईँहरूलाई म देखाउँछु है। अनि मुरुले, मुरुले ओइ हेर्न लुते यस्तो बहरहरूले जोत्छ होला। पहिला हामी ठुल्ठुलो गोरु थियो, अनि तिनीहरू बेचेर चाहिँ मसिनो मसिनो गोरु ल्याएको है मुरुले। यहाँ हेर्नु न, अब उता फर्किन्छ यो। ल ए यहाँ छ अर्को यसको जोडी पार्टनर। ओए ल यहाँ हेर्न, यहाँ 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 मुर्दार यहाँ ए तेरो सेल्फी आउँदैछ। के चाहिँ नि ठुलो कुरा गर्छस्, सुन्नु परेको छैन। मुरुले, ओ मुरुले, हाम्रो गोरुमा योभन्दा अगाडिको गोरु पनि यस्तै थियो, अहिलेको गोरु पनि यस्तै मुरुले छ। अनि अब पापा आउँदै हुनुहुन्छ, खाजा खाँदै हुन्थ्यो। म चाहिँ अगाडि नै खाजा खाइसकेर म भ्लग स्टार्ट गर्दै गर्छु। अब हिजो पनि भिडियो बनाएको छैन भनेर चाहिँ म कुद्दै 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 अगाडि म यहाँ गोठमा आएको। घर अलि तल हो। अनि अस्ति मल बोकेको पनि यहीँनिर हो हिजो अस्तिको दिन। के अरेको थियो र। अनि अब आज चाहिँ खोलामा दुवाली फर्काएर माछा मार्ने सोचेको, हिजो बेलुका बाढी आइदियो है, पानी पर्यो खतरा। यहाँ होइन माथितिर सीमा परेछ, हेर्नु बाढी आइरहेको छ, पुरै रातो खोला भइरहेको छ उतालो, यस्तो खोला भएको छ। नत्र आज खुब माछा मार्ने सोच थियो मेरो, फर्काउनु सकिने सकिने ठाउँ थियो नि त उतल। म देखाउँछु ल, ए तल म यहाँ देखिन्छ देखिँदैन है। यताको पनि परिचय गरौँ। माली, माली नाम भन्दै तेरो बोल्नु सक्ने भए त भन्थिस् होला नि, के गर्नु होइन, भन्नु बोल्नु सक्दैनस् क्यारे। ए ल यसो किन टिप्दा त मान्छे यहीँ छ। अनि ल यता यता, यो मेरो पछाडि आउँदै थियो, यता फर्केपछि तर्सेर उता भागो। ऊ तल खोला छ है, म यहाँ डिलमा गएर देखाइदिन्छु। खोइ घाँस खाइसक चल, म यहाँ तलतिर जान्छु। यिनीहरू पक्कै खोलिदिन्छ भनेर मक्ख परिरह होला। यो दारिम हो, पहिला चाहिँ ठुलो थियो होइन, अब बाजा रुङ्ने यहाँ बसिन्थ्यो नि त उमाथि यहाँ, अनि घरबाट चौचौ ल्याउँथे। लास्टमा पितमा मसला रहन्छ नि त, त्योसँग यो दारिम यस्तो धेरै खाइथ्यो। यो चाहिँ लडेर पनि यो सानो पलाउँदैछ क्या बोट। ए यो उतापट्टिको ठुलो बोट हो, योभन्दा यहाँदेखि ठाडो उँभो थियो, त्यो अहिले छैन। ए मल बोके यस्तो छ है, मल बोकेको यो सबै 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 मल बोकेको हिजो साली र बुढी भएर यता तल बोक्यो, मैले यहाँ माथिसम्म अलिअलि सघाएको थिएँ। ए आँपहरू त के विधि फुलेको छ नि, यहाँ हेरौँ त्यहाँ हेरौँ, आँप धेरै फुल्यो भने त अनिकाल आउँछ अरे भन्छ। खोला त्यहाँ तल छ, कराइरहेको छ, स्वाँ गर्दै बज्छ। ए पानीको बोतलहरू पनि यहीँ छोडेछन् मल बोकेर, अनि मल बोकेको यहीँनिर हो। ए सबै सत्यनाश सबै सकाएछन् नि हौ, यिनीहरूले हेर्दैछन् यता खोलिदिन्छ होला, चर्नु जानु पर्यो होला भनेर मक्ख परिरहेको थियो होला। छि यार यस्तो हिलो आयो। पहिले यो चाहिँ बाख्रा खोर हो नि त हाम्रो, यो भत्काएर अनि पछाडि यो टाढै थियो क्या, यहाँ पछाडि चाहिँ यस्तो बनाएको हो। ल ओके, अब भने चाहिँ अब गोरु नार्नु पर्ने हुन्छ, त्यही भएर अब यसो हल्का जोतेको सोतेको पनि देखाउँला तपाईँहरूलाई। अब गाउँघरको मान्छे गोरु सोरु जोतिहालिन्छ नै। अनि त्यही हो, अब दिउँसोको भिडियोहरू अलिअलि बनाइन्छ। आज घर बसाइ अन्तिम दिन हो। मेरो घर उतल उतल घर हो, यतापट्टिको हाम्रो रबिन मामाको घर।
खोला त्यही नजिकै छ हाम्रो त, टाढा जानु पर्दैन। अस्ति बाढीले झन्डै बगायो पनि। ल अब पापा आउनुहुन्छ, त्यस पछाडि हामी गोरु नार्छौँ, त्यस पछाडि हामी जोत्न थाल्ने है। Okay, let's see guys. ल केटाहरू अब फर्ममा आइसक्यो। हिजो पापाले त्यो जोत्नु भएको रहेछ, अब मेरो पालमा पऱ्यो केटाहरू मजाले छु। ल ऊ माथिसम्म रहेछ काम, हिजो पापाले यहाँ जोत्नु भएको रहेछ। ल मुनि नमिलेर के भएर अनौ त्यस्तो भएको, बल्ल सक्यो त्यो। यो खरेको बिरुवा हो भयो। फाइनली यहाँ चाहिँ जोतिसकेँ मैले होइन। अब यता तल जोत्ने ठाउँ चाहिँ छ, तर घसिटाहरू पन्साएकै छैन कि। अब गोरुहरू यहाँ छ, यहाँदेखि अब यिनीहरूलाई हिँडाउँदै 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 लानुपर्ने हुन्छ। तल गएपछि फेरि नार्नु मान्छन् मान्दैनन् भन्ने कुरा हो होइन। अब के हुने हो, यता माथितिर सबै सक्यो, ऊ माथि सालको रुख टपसम्मै सक्यो होइन। यो पनि सकिहाल्यो। झन् हिजो पानी परेकोले माटोहरूको फुको फुको रहेछ। यो गाई खोल्नु नपाएर यहाँ प्याज छ, हेर्नु न तल घरमा कागती टन्नै छ, यहाँ पनि कागती फुल्दै रहेछ, उपर हुर्किँदैछ, यहाँ पनि फुल्दैछ, यो पल्लो पनि फुल्दैछ। हेर न त्यो कराएको। पानी परेदेखि हेरौँ न पारी पनि कस्तो आगो धुलोहरू खासै उडेको छैन, धुलोहरू झ्याप्प बसेको छ। अब हरियो पलाउन थाल्छ है बिस्तारै। ऊ तल घरमा के गर्दैछन् हौ, देखिँदैन रहेछ। यो रुखले छेल्यो नि त यसले झ्याप्पै। पापा ऊ पर घाँस काट्दै हुनुहुन्छ, ऊ पर ट्याक ट्याक गर्दै। के गर्ने होला कि अब, वस्तु खोलिदिने हो कि तल जोत्ने हो, के गर्ने गर्ने तनाव भयो त। तपाईँलाई म एकछिन पछाडि निर्णय भन्छु ल के गर्ने हो भनेर। कारणवश हामीहरू अचानक हिँड्नु पर्यो है। अब पानी त एकदम परिरहेको छ, दिउँसोभरि पानी पऱ्यो, के गर्न सकिएन।
गुन्द्री ठुलो भएछ कि नभए त मरिन्छ।
मम्मीले अन्डा नातिलाई अन्डा पठाइदिनु हुने अरे, अन्डा पर्दैन भनेको।
जुन एउटा प्लास्टिक
भयो लु।
भुस लिएर उता कालो भुस छ त हौ भित्र। भुस हाल्दा पनि हुन्छ। हुन्छ हौ, तोड्दैन।
लु के बसेको
कपाल पनि कोरेको छुइनँ।
नानी? बाई टाटा। यता यहाँ छु हौ, जुनले बोकेको बोकेको गरेर होला।
जुनीलाई बाई बाई
बाई टाटा गएको ल। को रहेछ यहाँनिर?
उता चार्जर त यहाँ लगाइदिएछु नि जुनी।
बाई बाई। बुझ्यो ल पानी परिरहेको छ, अटो दाइ उपर आऊ पस्न पर्छ।
अन्त
ल गएकै बस्नु हो। कहाँ हो? के चाहिँ लगाए?
होइन, लगाएको हो कि
अँ ल अटो यहाँ रेडी हुनुहुन्छ, अब गएको ए। यहाँ बल्ल ढिलो भइसक्यो।
निस्किनुपर्छ कि होइन?
अँ खोलामा निस्क्यो।
बसौँ दाउरामा टेकेर बसौँ न, त्यही माथि बसौँ न टेकेर।
यो म चाहिँ कहाँ छेउमै बस्नु?
ए अघि त चिसो थियो र क्या।
यहाँ सब अप्ठ्यारो छ भित्र।
मैले
पानी परेको परेको छ, यसमा बाढी आयो भने फेरि तनाव हुन्छ। म अगाडि बस्नु दाइ।
चेक गरेँ।
यो दिपा यो ब्याग लगाइदिनु।
कति मजा आयो यस्तो जिन्दगी कहिले न।
म भिज्नु चाहिँ भिज्छु होला नि पानीले
तेरो धनी उता भित्रै बस्दा हुन्छ।
होइन? खोलासम्म चाहिँ बस्नु न त, यता झर्नै पर्छ होला खोलामा होइन?
खोलामा झर्नै बस्छ।
ल अब फाइनली फिदिमतिर लाग्यो हामी।
फाइनली फिल्म लाग्यो यस्तो घुर्मुस ढेँडो भएर।
कसरी चाहिँ भएर जान्छ उता?
यहाँ हेर्नु न म कस्तो छु।
अब यहाँ खोलामा थोरै अप्ठ्यारो छ, तर पनि बल्दाइले लानुहुन्छ होला भन्ने हो। अब यहाँ राइट हेरौँ आज बल्दाइको।
टाउकोमा उस्तै मलहरू
यहाँनिर उकालोमा थोरै अप्ठ्यारो छ नि बल्दाइ।
यहाँनिर खोलामा
धन्न
यहाँ हाम्रो द्वाली फर्काउने सोच थियो कि बाढी आएर नि उतापट्टि माछा खतरा खतरा पाउँछ अरे नि त।
यहाँनिर
ठुल्ठुलो माछा आएको छ अरे क्या अहिले चाहिँ खोलामा पनि।
झुट बोल्नु होला है।
झुट बोल्यो भने झुट बोले, तिमीलाई त कहिले साँचो बोलेको लाग्छ र?
अनि तपाईँले कहिले साँचो बोल्नु भएको छ र?
हेर्नु मैले।
कहाँबाट तर्ने त?
तर्नु त तरिहाल्छु म, जहीँबाट तरिदिन्छु नि म त। पौडी खेल्न ठुलो खोला हो नि तरिदिन्छु। ल, मलाई त यस्तो खोला के तनावै हुँदैन नि, कस्तो कस्तो खोला तरिदिन्छु म। यो खोला त के हो र, अटो गयो। ल, अब म र हिँडेर तराई हुन्छ जाने बेलामा। आची। ल यार, सेन्डलभरि पानी नै पानी भयो यार। ल, अब फिदिम पुगेर एकैचोटि कपडा फेरिन्छ है। त्यही हो, अब